काठमाडौँ महानगरपालिका कार्यालय इलेक्ट्रोनिक गभर्नमेन्ट प्रोक्युरमेन्ट सिस्टम अर्थात् विद्युतीय खरिद प्रणाली अवलम्बनको अन्तिम चरणमा पुगेको छ। सार्वजनिक खरिद सम्बन्धी कार्यविधि, प्रक्रिया तथा निर्णयलाई खुल्ला, पारदर्शी, वस्तुनिष्ठ र विश्वसनीय बनाउने उद्देश्यका साथ सार्वजनिक खरिद प्रक्रियालाई विद्युतीय प्रणाली मार्फत गरिनुपर्ने नीतिगत व्यवस्था गरिएको छ। सोही व्यवस्था कार्यान्वयनका लागि महानगरपालिका कार्यालयले आफ्ना अधिकारीहरूमाझ विद्युतीय खरिद प्रणाली सम्बन्धी 10 दिने अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रम समापनका क्रममा सहभागीहरूलाई प्रमाणपत्र प्रदान गर्नुहुँदै महानगरका प्रमुख प्रशासकीय अधिकृत यादव प्रसाद कोइरालाले अन्य नगरपालिकाका लागि महानगर उदाहरण बन्ने भएकाले अन्य तयारी सम्पन्न गरी चाँडै नै महानगरमा विद्युतीय खरिद प्रणाली लागू गरिने बताउनुभयो।
महानगरपालिका पछि पर्यो भनेदेखि देशका अन्य नगरपालिका पनि पछि पर्छन्। केन्द्रीय सरकार पछि पर्यो भने अरू सरकार जसरी पछि पर्छन्, त्यसै गरी हाम्रो पनि हामीले यहाँबाट गर्नुपर्ने काम पछि पऱ्यौँ भनेदेखि अरूले सिक्ने मौका पनि पाउँदैन। त्यो कारणले गर्दा पनि हामीले पहिले नै एउटा गर्नुपर्ने चिजहरू अलिक ढिलो भएको हो कि भन्ने कुरा महसुस भयो अहिले। तर यद्यपि त्यति हुँदाहुँदै पनि हामी जुन रूप रफ्तारमा अगाडि बढ्यौँ यो सराहनीय पनि छ। यसले एउटा बाटो दिएको छ र भोलिका दिनहरूमा चाहिँ अरू धेरै व्यक्तिहरूलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने बारे यहाँहरूले जानकारी पनि गराउनुहुनेछ।
जति नै इमान्दार भएर काम गरे पनि आरोप लाग्ने गर्दछ। त्यसैले यस्ता आरोपबाट बच्न र काममा पारदर्शिता कायम राख्न यो प्रणाली अवलम्बन गर्न जरुरी छ, महानगरका प्रमुख प्रशासकीय अधिकृत कोइरालाको भनाइ थियो।
बढी हामी पारदर्शी छैनौँ, अलिकति हामीले जनताहरूलाई चाहिँ हनहुलो पाइरहेका छौँ अथवा चाहिँ हामीले गरेका काम कारबाहीप्रति आश्वस्त पार्न सकिरहेका छैनौँ भन्ने छ। तर यो लागू भइसकेपछि सम्भवतः हामीले गर्ने बिड डकुमेन्टदेखि लगायतका अरू प्रोक्युरमेन्टका एसिसिबिटीहरूमा चाहिँ हामी पर्फेक्टली अगाडिपट्टि परीक्षणमा उत्रिन्छौँ भन्ने कुरा मैले विश्वास लिएको छु र त्यही अनुसार चाहिँ यहाँहरूले पनि आफ्नो कार्यक्षेत्रमा चाहिँ यो काम गरिदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु।
समापन कार्यक्रममा महानगरका सहसचिव ईश्वरचन्द्र मरहठाले खरिद प्रक्रिया जटिल र जोखिमपूर्ण हुने साथै यसमा विद्युतीय प्रणाली अवलम्बन नगर्दा प्रश्न उठ्ने गरेकाले सरकारवाला अन्य पक्षलाई समेत प्रणालीबारे अवगत गराई विद्युतीय खरिद प्रक्रिया सुचारू गरिने बताउनुभयो।
हामीले यो नगर्दाखेरि के हुन्छ त भन्दाखेरि हामीलाई अब धेरै ठाउँबाट क्वेसनहरू सोधिन्छन्, जवाफ दिनुपर्छ, सबै चिज ठिक हुनसक्छ तर तैँले इजिपी युज गरेर रहन्छस् भनेर लास्टमा हामीलाई उल्टो क्वेसन सोध्ने अथवा तैँले ठिक गरिनस् भन्ने अवस्था जुन आउँथ्यो नि, त्यो अवस्था अब हामी हुन दिँदैनौँ। र मलाई के लाग्छ भन्दाखेरि हाम्रो सार्वजनिक खरिद ऐन नियमले मूलत प्रतिस्पर्धा भनेको छ। हामी यी सिस्टममा गइसकेपछि कसैलाई पनि रोकावट भएन, पारदर्शी भनेको छ। यसका सिस्टमहरू जे बनेका छन् सबै चिज चाहिँ हाम्रो खरिद ऐन नियमका प्रोसिडर त्यहाँका दफा दफा अनुसार बनेपछि यो अटोमेटिक रूपमा पारदर्शी हुने भयो।
अभिमुखीकरण कार्यक्रमका संयोजक रहनुभएका महानगरका मानव संसाधन विकास महाशाखा प्रमुख नमराज ढकालले कार्यक्रममा सम्बन्धित अधिकारीहरू सहभागी गराइएकाले यो प्रक्रियालाई निरन्तरता दिन सकिने साथै सरकारवाला पक्षमाझ तालिम सञ्चालन गरी औपचारिक रूपमा विद्युतीय खरिद प्रक्रिया सञ्चालनमा ल्याइने बताउनुभयो।
अनलाइनलाई पर्फेक्टली लागू गर्ने हो भने चाहिँ अब स्टेक होल्डरलाई पनि हामीले दिनुपर्ने जरुरी देखेको छ। अहिले सचिवले भन्नु, सचिव पनि त्यस सम्बन्धी निर्देशन गरिसक्नु भएको छ। हामीले उनीहरूलाई एक आधा दिनको चाहिँ हामीले ओरिएन्टेसन दियौँ भने, किन सबमिसन मात्रै गर्ने उनीहरूलाई सिकाए हुन्छ, अरू सिस्टम सिकाउनु पर्दैन। यसलाई पनि हामी छिटै मैले खरिदका साथीहरूलाई पनि भनेको छु, निर्माण व्यवसाय जो यहाँको सङ्घ महासङ्घहरू छ उनीहरूसँग बसेर कस्ट सेयरिङमा पनि यो कार्यक्रम गर्न सकिन्छ। यो छिटै नै मलाई लाग्छ अब आउने हप्तामै हामीले यो काम गर्न सक्यौँ भने यसले चाहिँ प्रभाव पर्छ।
अभिमुखीकरण कार्यक्रममा स्रोत व्यक्ति रहनुभएका संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अधिकारी कृष्ण पाण्डेले सिकाइकै क्रममा विद्युतीय खरिद प्रक्रिया अवलम्बन गरिएको जानकारी गराउँदै अभिमुखीकरण कार्यक्रम प्रभावकारी तथा औचित्यपूर्ण भएको बताउनुभयो।
विशेष गरी अब यहाँहरूको इन्ट्रेस्ट जुन बिड डकुमेन्ट प्रिपेरेसनमा देखियो, त्यसै गरी चाहिँ सबमिट गरेर हामीले चाहिँ बिडरको साइडबाट पनि बिड सबमिट गरेर पनि हेऱ्यौँ। त्यो सबै कुराहरू कभर गर्दाखेरि चाहिँ ओभरअल हामीले डेलिभर गर्न खोजेको कुराहरू र यो प्रोग्रामको अब्जेक्टिभ चाहिँ फुलफिल भयो जस्तो लाग्यो।
अभिमुखीकरणमा सहभागी अधिकारीहरूको प्रतिनिधित्व गर्नुहुँदै महानगरकी उपनिर्देशक सरिता राईले औचित्यमा आधारित कार्यक्रम भएकाले प्रभावकारी हुनुका साथै यसको सिकाइ पश्चात व्यवहारिक प्रयोग समेत गर्न सकिएको बताउनुभयो।
तालिम चाहिँ जब आवश्यकतामा आधारित हुन्छ अनि मात्रै प्रभावकारी हुन्छ भन्ने कुरो चाहिँ छ। त्यसैले यो तालिम चाहिँ हाम्रो लागि एकदमै प्रभावकारी छ। अब हामीले आज एउटा उपलब्धि चाहिँ के भयो भनेदेखि हामी चाहिँ आज एउटा प्रोजेक्ट नै हामीले चाहिँ सूचना प्रकाशन गरिसकेका छौँ उसको माध्यमबाट। जस्तो 4वटा कार्यालयको वडा भवन चाहिँ अनि अर्को 26 वटाको चाहिँ अब हामी चाहिँ जाने प्रक्रियामा साथीहरूले चाहिँ अब डकुमेन्ट्सहरू बनाउँदै हुनुहुन्छ, त्यो पनि अगाडि जान्छौँ। सरहरूको चाहिँ प्रत्यक्ष निगरानीमा हामीले चाहिँ यसलाई अगाडि बढाएका छौँ।
त्यस्तै अर्का प्रतिनिधि जिन्सी शाखा प्रमुख सुदर्शन भट्टराईले यो प्रक्रिया सेवा प्रवाहलाई पारदर्शी र चुस्त राख्न सहयोगी हुने साथै खरिद प्रक्रियासँग सरोकार राख्ने अन्य पक्षलाई पनि यसको ज्ञान आवश्यक रहेको बताउनुभयो।
यसले आगामी दिनमा काठमाडौँ महानगरपालिकाका टेन्डर प्रक्रियालाई अझ पारदर्शी बनाउन चाहिँ इलेक्ट्रोनिक माध्यमबाट काममा चाहिँ अझै चुस्तता ल्याउन, सहज बनाउन चाहिँ यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लागेको छ।
अभिमुखीकरण कार्यक्रम खरिद प्रक्रियासँग सम्बन्धित महानगरका अधिकारीहरूमाझ विद्युतीय खरिद प्रणालीका सम्पूर्ण विषयवस्तु समेटी गत साउन 21 देखि 31 गतेसम्म सञ्चालन गरिएको थियो। सार्वजनिक खरिद ऐन 2063 को दफा 69 मा विद्युतीय सञ्चारको माध्यमबाट खरिद कारोबार गरिनुपर्ने उल्लेख छ। दफा 69 को उपदफा 1 मा सार्वजनिक निकायले खरिद कार्यको प्रक्रियामा विद्युतीय कार्यविधि प्रणाली मात्र अपनाउन सक्ने बताइएको छ। सार्वजनिक खरिद ऐन अन्तर्गत रही पहिले विभिन्न सरकारवाला सार्वजनिक निकायले निजी वेब पोर्टल सञ्चालन गर्दै आएका थिए। पहिले 22वटा त्यस्ता पोर्टल सञ्चालन रहेकामा हाल एउटा मात्र पोर्टल bolpatra.gov.np मार्फत सम्पूर्ण निकायको खरिद कार्य सञ्चालनमा छ।